जय मसीह प्रियजनहरू, यहाँहरू सम्पूर्णलाई आजको डिभोसनलमा यस बिहानीमा स्वागत गर्न चाहन्छु। परमेश्वरले यहाँहरूको दिन आशिषमय तुल्याउनु भएको होस् र तपाईँहरू पनि आशिषमा जिउन सकोस्। आउनुहोस्, आज हामी कोरिन्थीको पुस्तकबाट केही अंशहरू हेर्नेछौँ। पहिलो कोरिन्थी 2:1-5 हामी यो खण्डलाई मनन गर्नेछौँ। यहाँले यसरी लेखिएको छ, पहिलो कोरिन्थी 2:1-5। अनि भाइहरू हो, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आएँ, तब म वचनको वा बुद्धिको उत्तमतामा आइन, किनकि मैले तिमीहरूको बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू कुनै कुरा नजान्ने निर्णय गरेको थिएँ। यसलाई मार्क डाउन गर्नुहोस्। पहिलो कोरिन्थी 2:2, यस पदलाई हामी आज बडो जोडसँग मनन गर्नेछौँ। त्यसपछि 3 पदमा यसरी लेखेको छ, अनि म कमजोर भएर डराएर र साह्रै काम्दै तिमीहरूसँग रहेँ। अनि मेरो वचन र मेरो प्रचार मानिसहरूको बुद्धिका फस्ल्याउने कुराहरूमा थिएनन्, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए। कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। आमेन। आउनुहोस्, छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो पहिलो कोरिन्थी 2 अध्यायको 1-5 यी पदहरूबाट हामीलाई आशिष गर्नुहोस् प्रभु, अनि तपाईँको महिमा लिनुहोस् भनी बिन्ती प्रार्थना गर्छु धन्यवाद साथमा येशू प्रभुको नाउँमा, आमेन। प्रिय हो, अहिले हामीले जुन कोरिन्थीको मण्डलीलाई पावलले लेखेका कुराहरू जुन चाहिँ हामीले सुनेका छौँ, साँच्चै नै पावलले चाहिँ आफ्नो सामर्थ्यमा, बुद्धिको कुराहरूमा भन्दा पनि परमेश्वरको सत्यतामा, उहाँको सामर्थ्यमा चाहिँ आफ्नो सेवकाई सुरु गरेको हामी यहाँ थाहा पाउँछौँ। अनि विश्वासीहरू पनि है सत्यतामा, वचनमा, है परमेश्वरको सामर्थ्यमा भर परेको पावल चाहन्छन्। है बुद्धिको कुराहरूमा होइन, है फस्ल्याउने बुद्धिका कुराहरूमा विश्वासीहरू कहिले पनि फस्नु हुँदैन। है बुद्धिका कुराहरू सुन्दाखेरि एकदम आश्चर्यचकित पार्ने खालका हुन्छन्। आज इसाई जगतमा पनि यस्तो प्रचारहरू हुन्छ, तर हैन जसले चाहिँ इसाईहरूलाई चाहिँ आफ्नो पक्षमा, आफ्नो मिनिस्ट्रीको पक्षमा धेरै भिडहरू जम्मा गरेको हामी पाउँछौँ। तर पावलले यहाँ के भनेको छ भने, मैले चाहिँ हैन बुद्धिको कुराहरू अरू केही पनि कुराहरू चाहिँ जान्ने नै इच्छा गर्नु भएन, हैन। केवल उहाँले के जान्ने इच्छा गर्नुभयो, येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिएको कुरा बाहेक अरू कुनै कुरा नजान्ने निर्णय गरेको थिए भन्छ पावलले। हेर्नुहोस्, यो सिद्धिएको कार्य बाहेक हैन अब म अरू कुनै पनि कुराहरूलाई नजान्ने नै निर्णय गरेँ भनेर पावलले भनेको छ। अनि मण्डलीलाई पनि सिद्धिएको कार्यमा स्थिर रहन, धैर्य रहन, हैन, सिद्धिएको कार्यलाई नै प्रचार गर्न, सिद्धिएको कार्यलाई नै पक्रिराख्न, त्यसमा स्थिर रहन, तिमीहरूको विश्वास प्रभु येशू ख्रीष्टले क्रुसमा सिद्धिएको कार्यमा स्थिर राख, हलचल नगर, है धेरै उन्नतिको कुराहरूतर्फ धेरै हलचल नगर, बतासहरू जस्तै हुन्छन् फेरि, हैन। धेरै चमत्कार चिन्हको पछि पनि नहिँड, तर तिमीहरू स्थिर हुनुपर्ने कुरा चाहिँ सिद्धिएको कार्य हो। येशू ख्रीष्ट र उहाँले क्रुसमा सिद्ध्याउनु भएको कार्य चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो आशिष हो प्रिय। अनि पावलले जस्तै मण्डलीले आज यो सिद्धिएको कार्यलाई नै प्रचार गर्दछ है। मण्डलीले, विश्वासीले विश्वासलाई स्थिर राख्नु पर्ने सन्देश सिद्धिएको कार्य हो प्रिय। हामीले सुनाउनु पर्ने पनि यही सिद्धिएको कार्य हो जो ख्रीष्टले सिद्ध्याउनु भयो। हामीले सुनिराख्नु पर्ने कुरा पनि सिद्धिएको कार्य हैन। क्रुस जसरी ख्रीष्ट र उहाँको क्रुस बाहेक अरू कुनै पनि कुराहरू मैले जान्ने इच्छा गरिनँ भनेर पावलले भन्छ। येशू ख्रीष्ट र उहाँको क्रुसमा जुन शिद्धियको कार्य छ त्यो चाहिँ अद्भुत छ। त्यसमा हामी स्थिर बसौँ, हामी दायाँ बायाँ हलचल गर्न आवश्यक छैन प्रिय हो। प्रभु सबै कुरामा विश्वासयोग्य हुनुहुन्छ। जे गर्नुहुन्छ उहाँले हाम्रो भलाइको निम्ति नै सबै कुराहरू गर्नुहुन्छ। अनि सबैभन्दा भलाइको कुरा क्रुसमा येशू ख्रीष्टले तपाईँ र मेरो बलिदानको है सबै कार्य सिद्ध्याउनु भएको छ। बुद्धिको कुराहरू, चिन्हको कुराहरू तर्फ होइन है, फस्ल्याउने कुराहरूतर्फ होइन, तर हामी सत्यमा अडिग रहनुपर्छ प्रिय है। आदम र हव्वाले चाहिँ एउटै रुखको फल नखानु भनेर परमेश्वरले आज्ञा गर्नुभएको थियो ज्ञानको रुखबाट होइन। यदि तपाईँ र मैले जीवनको रुखबाट खान्छौँ भने हामी शिद्धिएको कार्यमा स्थिर छौँ। शिद्धिएको कार्यमा हाम्रो विश्वास सबैभन्दा मुख्य रूपमा हाम्रो विश्वास चाहिँ त्यहाँ स्थापित गरिएको छ है। बुद्धिको कुराहरूमा होइन, चिन्हको कुराहरूमा होइन, चमत्कारको कुराहरूमा होइन है, फस्ल्याउने कुरा हो भनेको छ यहाँ पावलले होइन। 4 पदमा चाहिँ अब मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिका फस्ल्याउने कुराहरूमा थिएन। मण्डली परिवार यस्ता फस्ल्याउने कुराहरू यो अन्तिमको दिनहरूमा धेरै हुन्छ, चिन्ह चमत्कारहरू हुन्छ है। शैतानलाई पनि त्यो शक्ति दिइएको छ जसले चिन्ह र चमत्कारहरू पनि देखाउँछन्। अनि ब्वाँसोहरू भेडाको भेषमा आउँछ भनेको छ। त्यसकारणले हामी सतर्क रहौँ मण्डलीमा, आफ्नो विश्वासमा, शिद्धिएको कार्यमा, प्रभुमा हामी सधैँ स्थिर रहन सकौँ, वृद्धि हुन सकौँ। जय मसीह। प्रभुले आशिष गर्नुभएको होस्। धन्यवाद।